आमा मिठो चिया बनाउनुहुन्थ्यो नि पहिला?
हो, अनि त बनाउनु परिहाल्यो बेच्छु परिहाल्यो।
अहिले पनि बेच्दै हुनुहुन्छ? कति बेला जानुहुन्छ बेच्नु?
यहीँ बेच्छु।
यहीँ? ए माथि बस्नुहुन्न? अहिले यहीँ घर बनाएर उहाँ बस्नुभएको छ र उहाँले हस् ल आमाको चिया अब यसरी 7 वर्ष अगाडि खाएको थिएँ, आज खान आइपुगेँ। कति राम्रो मन्दिर पछाडिपट्टि हेर्नुहोस्। ल सबैको रक्षा होस्, पशुपतिनाथको जय जय होस्, सबैको जय जय होस्। तर यहाँ भगवान पुज्न आइन्छ, भगवान मात्र नभएर यहाँ राक्षसीपनका मानवहरू पनि हामी देख्न सक्छौँ, भेट्न सक्छौँ। म स्वयं आफैले पनि बिहोरेको छु। तर मन्दिर हो, ठुलो मन्दिर छ यहाँ। हेलो गाइज, गुड आफ्टरनुन सेवा। विशेष गरेर सबैले सम्झना छ, मिठो माया छ। आजको मेरो भ्लगमा म उपस्थित भइसकेको छु। म तपाईँहरूकै साथी असफल मिलन पल। र आज दिउँसो पनि बिहानदेखि नै खुसीका साथ, उमङ्गका साथ नयाँ दिन नयाँ सुरुवात त गरिसकेको छु। त्यसमा आज दिउँसो भने आफ्नो कामलाई पनि मैले काम गरिसकेर आफ्नो ड्युटीलाई सकेर आज म रुमतिर आइपुगेको छु र रुमबाट नै मैले मेरो नयाँ भ्लगलाई स्टार्ट गरिरहेको छु। दिउँसो पानी परे पनि मौसम चेन्ज भइसकेको छ र यति बेला बाहिर हेर्ने हो भने घाम लागिरहेको छ। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै धेरै सम्झेको छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। के गर्नु साथी, तपाईँको लागि मैले भ्लग भने ल्याउनै पर्छ, हाँस्ने, हँसाउने, खुसी हुने र विभिन्न रमाइलो दृश्यहरू देखाउने। त्यस कारणले गर्दाखेरि आज म तपाईँले यस्तो भिडियो देखाउन गइरहेको छु कि तपाईँले हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। हाइलाइटमा तपाईँले देखे जसरी मैले देखेको दृश्यहरू, मैले देखे जति रमाइलो रमाइलो दृश्य र अनौठो दृश्यहरू देखाउने कोसिस गरेको छु। जसमा आज 7 वर्ष पहिले मैले एकजना आमाकोमा मिठो चिया खाएको थिएँ। काठमाडौँमा हामीलाई लाग्छ धनी मान्छेको मात्र बसोबास छन् र यहाँ ठुला ठुला घरहरू र करोडपति मान्छेहरू मात्र बस्छन् भन्ने हाम्रो सोचाइ पनि हुन सक्छ। तर यसको ठिक उल्टो पनि छन्, अर्थात् यहाँनिर धनी मात्र नभएर, करोडपति मात्र नभएर रोडपति पनि हामी देख्न सक्छौँ र भेट्न सक्छौँ। र अनौठो कुरा यो हुन सक्छ कि गाउँघरमा हामीले झुपडी देख्न सक्छौँ, घर देख्न सक्छौँ, तर काठमाडौँमा पनि हामीले कुनै ठाउँ झुपडीहरू साना साना पालले बारेर साना साना छाप्रोमा बसिरहेका, जीवन व्यतीत गरिरहेका मानिसहरू पनि हामी भेट्न सक्छौँ। त्यस्तै आज गुहेश्वरीदेखि मासतिर पशुपतिदेखि उतापट्टि एकजना आमा जङ्गलमा बस्नुहुन्छ र उहाँ आफ्नो जीविकापार्जन गर्नको लागि व्यापार व्यवसाय गर्नुहुन्छ। र उहाँकोमा 7 वर्ष अगाडि लगभग 75 सालतिर हुनसक्छ मैले मिठो चिया पिएको थिएँ। आज जाडोको समयमा मलाई यदाकदा चियाको पनि झझल्को आयो र ती बुढी आमा के गर्दै हुनुहुन्छ, उहाँलाई हेर्दै बुझ्दै व्यापार गर्दै हुनुहुन्छ, छोड्नुभयो, उहाँको घर कस्तो छ, कस्तो अवस्थामा हुनुहुन्छ, यी दृश्यहरू तपाईँलाई देखाउनेछु। र साथै बाटोमा मैले देखेका धेरै कुराहरू छन्, हुन सक्छ ती कुराहरूलाई मैले कैद गर्नेछु। र म धेरै बोल्नुभन्दा पनि तपाईँले भिडियो हेरेर नै सबै कुरा बुझ्नुहुनेछ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो तपाईँकोमा सबैभन्दा छिटो आइपुग्नेछ र सेयर गर्नुहोला, तपाईँको साथीकोमा पुग्नेछ र लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरेर साथ दिनुभयो भने अत्यन्तै राम्रो राम्रो भिडियो देखाउनको लागि जोस जाँगरका साथ म अगाडि बढ्नेछु। अब तपाईँ हेर्दै गर्नुहोला भिडियो, कस्तो लाग्छ तपाईँले कमेन्ट पनि गर्नुहोला। ल जाउँ। रुमबाट बाहिर निस्किसकेँ। हामी बसेको रुमको वरिपरि अर्थात् हामी बसेको आँगनतिर चाहिँ यसरी सानो सानो बोट बिरुवाहरू पनि हामी देख्न सक्छौँ। यता कागतीको बोट छ र यतातिर चाहिँ अम्बाको बोटहरू पनि हामी देख्न सक्छौँ। बस्ने एरिया घरहरू एकदम धेरै भएको कारण बाक्लो बस्ती। हामी नेपालभरिका जति पनि हामी महानुभावहरू हाम्रो राजधानी काठमाडौँमा केही गर्नको लागि कोही बस्ने, कसै आफ्नो घर यहीँ भएका, त्यस कारणले गर्दाखेरि घरहरू एकदम बाक्लो देख्न सकिन्छ। बाहिर मौसम भने एकदम आज राम्रो छ। व्यापारी आमाको ती मैले भने जहाँ ती आमाको घरमा गइरहेको छु, उहाँ आमाको घर कस्तो छ त? काठमाडौँमा गरिबहरू पनि हामी भेट्न सक्छौँ र आफ्नो दुःख गरेर जीविकापार्जन गरिरहेका पनि हामी देख्न र भेट्न सक्छौँ। त्यस्तै आज मैले गएको ठाउँको त्यहाँको दृश्य, त्यो आमाको घर म देखाउने छु। तपाईँ भिडियो हेर्दै गर्नु।
यो तिलगङ्गा भन्छ, तिलगङ्गाबाट यो पशुपति छिर्ने गेटहरू दुई तिन ठाउँ छ र यो पनि एउटा गेट हो। यहाँदेखि छिरेर म पशुपति हुँदै नै म जुन ठाउँमा जान्छु भनेको थिएँ त्यहाँसम्म म पुग्छु। भिडियो हेर्दै गर्नुहोला। ठ्याक्कसित म पशुपति पस्ने गेटदेखि भित्र पसेर यो पशुपति मन्दिर परिसर एरिया छेउमा म आइपुगेको छु र यता तलतिर हामी देख्छौँ यहाँ चाहिँ लासहरू जलिरहेका छन् र यता परतिर हामीले बाटैमा चिना टिप्पण हेराउने लगायत ज्योतिषीहरू पनि हामी देख्न भेट्न सक्छौँ। र यहाँदेखि यता परतिर मन्दिर हो, ठुलो मन्दिर छ यहाँ। मन्दिर परिसरमा सबैजना श्रद्धालु भक्तजनहरू आउँछन्। काठमाडौँ आइसकेपछि छुट्याउनै नछुटाइकन पशुपति मन्दिर घुमेर जाने भक्तजनहरू यिनीहरू आउँछन्। र म अब यहाँ माथितिर एउटा बाटो छ, जङ्गलको बाटो, त्यो बाटो हुँदै म परतिर पुग्छु र बाटोको दृश्यहरू पनि तपाईँले देखेको जति म कैद गरेर तपाईँले देखाउने छु। र यसरी पशुपतिमा दिनमा लास नजलेको दिन हुँदैन, लासहरू जलिरहेका हुन्छन्। त्यसैले त भनेका होलान् मान्छेको जिन्दगी दुई दिनको, जन्मिनु एक दिन अनि अन्त्य हुन्छ, अर्थात् हामी संसार छाड्नुपर्छ। त्यसैले जिन्दगी दुई दिनको भनेका होलान्, यो सत्य कुरा हो। र यसरी यो पशुपति क्षेत्र हो। अब म जङ्गलको बाटो हुँदै गएर तपाईँलाई मैले हेर्ने दृश्यहरू देखाउने छु गाइज, हेर्दै गर्नुहोला। साथीहरू, ठ्याक्क गलियो पनि मैले अघि तल जुन पशुपति मन्दिर छेउदेखि मैले माथितिर चढ्छु, जङ्गलको बाटो जान्छु भनेको थिएँ, यहाँदेखि पनि पशुपति मन्दिरलाई एकदमै मजाले हामी निहाल्न सक्छौँ र अत्यन्तै राम्रो र सुन्दर हामी देखिरहेका छौँ कि यति बेला घाम लागिरहेको छ, साँझ साँझ परिसकेको छ, करिबन 4 बजिसक्यो होला म हिँडेको। त्यसकारण मैले देखेको दृश्यहरू मैले देखाउने छु। एकदमै पशुपति क्षेत्र भन्नु बित्तिकै पवित्र स्थल मन्दिर, पशुपतिनाथको जय जय होस्, सबैको जय जय होस्। तर यहाँ भगवान पुज्न आइन्छ, भगवान मात्र नभएर यहाँ राक्षसीपनका मानवहरू पनि हामी देख्न सक्छौँ, भेट्न सक्छौँ। म स्वयं आफैले पनि बिहोरेको छु, तर केही छैन। एक बारको जिन्दगीमा हामी जति सक्छौँ आफू राम्रो हुने हो, आफू राम्रो भएर आउने हो। भगवानको नाममा भगवानले पुजेर मात्र हुँदैन, आफ्नो मन पनि सफा हुनुपर्छ। केही छैन, भगवान यदि छ भनेदेखि सबैको रक्षा गरून् र सबै यहाँ आइसकेपछि असल बनेर जान सकुन्, यही कामना गर्न चाहन्छु। र तपाईँ देख्न सक्नुभयो पशुपति मन्दिरको अलि माथि यो डाँडा हो। अब यहाँदेखि यता म जङ्गलतिर गएर जङ्गलको बाटोहरू पनि केही कैद गरेर तपाईँलाई म देखाउँछु गाइज। मैले देख्ने दृश्यहरू सकेसम्म नछुटाइकन तपाईँले देखाउने छु। कतै रमाइलो हुन्छ, कतै रमाइलो दृश्य हुन्छन्, कतै दुःखका कुराहरू हुन्छन्। यस्तै दृश्यहरू तपाईँले अवश्य पनि देखाउने छु। तपाईँ रमाउनुहोला, आँखाको पवित्र भन्छ नि, हामी दृश्यहरू हेऱ्यौँ भनेदेखि आँखालाई एकदम मनलाई शान्त बनाउन सक्छौँ। यहाँदेखि जङ्गलको बाटो थियो, यति बेला यो बाटो बन्द भइसकेको रहेछ। यहाँदेखि सर्टकट बाटो थियो, म अन्तै बाटो मोडिएर अन्तदेखि जान्छु। म जाने ठाउँमा जहाँ गइरहेको छु भनेको छु त्यो ठाउँसम्म पुगेर मैले त्यहाँको दृश्यहरू कैद गर्नेछु। यहाँ तल जानेरी बाटो ब्लक गरिसकिएको रहेछ। त्यहाँदेखि पर चाहिँ किराँतेश्वर मन्दिर पनि एक ठाउँ छ, त्यहाँ पनि हामी पुग्न सक्थ्यौँ, त्यो बाटो ब्लकेज भएको रहेछ। उकालो अत्यन्तै छ। गुहेश्वरी जाने बाटो तलदेखि पनि थियो, त्यो अघि मैले देखाएको बाटोदेखि अझै छिटो हुन्थ्यो। र म यो पशुपति मन्दिरदेखि उकालो जाने बाटो तल दर्शन गरिसकेपछि बाटो छ, माथि निस्किन्छ यो डाँडामा। र गाइज मैले भने ती आमा यहाँदेखि पल्लोपट्टि जङ्गलमा बस्नुहुन्छ, गुहेश्वरी मन्दिरबाट माथि। उहाँ यति बेला के गर्दै हुनुहुन्छ, उहाँको घर कस्तो छ, म तपाईँले त्यो दृश्य देखाउने छु। मान्छेले यो जन्ममा जति नै जे गरे तापनि, जति नै हामी महलमा बसे पनि, जति नै धन सम्पत्ति करोडौँ किन नहोस्, तर हामीले जाने बाटोहरू एउटै नै हो। त्यसले गर्दा कसै महलमा बसिरहेका हुन्छन्, कसै बाटोमा सुतिरहेका हुन्छन्, कसै जङ्गलतिर आफ्नो वासस्थान बनाएर पनि बसिरहेका हुन्छन्। त्यस्तै दृश्य आज तपाईँले म देखाउने छु। करिबन 10 वर्षभन्दा धेर भइसक्नुभयो होला त्यहाँ बस्नुभएको। र पहिला पहिला म गाउँदेखि काठमाडौँ आउँदाखेरि यो ठाउँमा घुम्न आउँदा म चिया पिउन जान्थेँ त्यहाँनिर। जब ती आमाले मिठो चिया बनाउनुहुन्थ्यो, पछि म जाँदाखेरि तलतिर जङ्गलमा बसिरहेको देखेको थिएँ। आज म त्यहाँ गइरहेको छु, दृश्य हेर्दै गर्नुहोला। दृश्य हामी अत्यन्तै सुन्दर देख्न सक्छौँ। वरिपरि मठ मन्दिरहरू छन्, ती मन्दिरहरू हामीले देख्न सक्छौँ। लगायत विभिन्न भगवानका नक्साहरू यहाँ कुदिएका छन् र यहाँ आउँदाखेरि पनि छुट्टै आनन्द।
बेग्लै आनन्द भएको हामी महसुस गर्न सक्छौँ। र भगवानको आस्था र विश्वास राख्ने, देवताको आस्था र विश्वास राख्ने महानुभावहरू पशुपति आउँछन्, पशुपतिदेखि यता माथि पनि चढ्छन्। यहाँ महादेवको त्रिशूल पनि रहेछ। र यसरी हामी मठ मन्दिरमा भगवानहरूको आस्था राख्ने सबैजना आउनुहुन्छ। घन्टी बजाउँ, ल सबैको रक्षा होस्। यहाँ आउँदाखेरि अत्यन्तै मनलाई शान्त आनन्दित हुन्छ, ताकि हामी जुन ठाउँमा जान्छौँ आनन्द त हुनैपर्छ, खुसी हुनैपर्छ। र विभिन्न यहाँ मठ मन्दिरहरू सजी सजावट रूपमा देख्न सक्छौँ। यसरी यहाँनिर हाम्रा भगवानहरूको नक्साहरू राखिएको रहेछ। र कति राम्रो मन्दिर पछाडिपट्टि हेर्नुहोस्, कति राम्रो छ, धेरै अगाडि बनिएका मन्दिरहरू हो। र यसरी यहाँदेखिको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। तलतिर चाहिँ गुहेश्वरी भन्छ। यहाँ तलतिर गइयो भनेदेखि यहाँ तल जङ्गल छ, त्यहीँनिर एउटा आमाको घर छ। त्यो घरमा म तपाईँलाई पुर्याउने छु है, भिजिट गराउने छु। अघि तलदेखि आउनु पर्थ्यो, तर बाटो ब्लक भएको कारण म सर्टकटमाथि डाँडा निस्केर तलतिर झरिरहेको छु। यसरी बाटोतिर पनि विभिन्न प्रकारको हामीले आवरणहरू देख्न सक्छौँ कि यो के को लागि बनाइएको होला, यो चाहिँ थाहा छैन। सानो ओडार जस्तो छ, भित्र माला राखिएको छ। यहाँ चाहिँ केहीले पानी खानको लागि अथवा केहीले वासस्थानको लागि हुनसक्छ। यसरी जङ्गल परिसरतिर हिँड्न डुल्नको पनि छुट्टै मजा छ, बेग्लै मजा हुन्छ। त्यस कारणले गर्दाखेरि बेला मौका अन्य ठाउँहरू दृश्यहरू तपाईँले नछुटाइकन मैले देख्ने दृश्यहरू देखाउने छु। अत्यन्तै चरा चुरुङ्गीको आवाजहरू, चराहरू नाचिरहेका छन्, चराहरू कराइरहेका छन्, बोट बिरुवाहरू रुखहरू हेर्नुहोस्, यस्तो रमाइलो, यस्तो राम्रो। यहाँ तलतिर एकजना आमा बस्नुहुन्छ, त्यहाँ म गएर तपाईँले देखाउने छु त्यहाँको दृश्य। र अघि म आउने बाटो यता पर भनेको थिएँ, यहाँ तल चाहिँ किरातेश्वर भन्ने एउटा ठाउँ छ, किरातेश्वर भन्ने एउटा मन्दिर हामी पाउन सक्छौँ। र यस्तै दृश्यहरू म कैद गर्नेछु, तपाईँ हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला। एकैसित म गुहेश्वरी मन्दिरमा आइपुगिसकेको छु। यहाँदेखि परतिर यस्तो सुन्दर ठाउँहरू हामी देख्न सक्छौँ। यता पर बौद्धको स्तूप पनि थोरै देखिरहेको छ। एकदम राम्रो घाम लागिरहेको छ यति बेला। दिउँसो पानी परेको थियो र यति बेला मौसम परिवर्तन भएर घाम लागिरहेको छ। क्षितिजहरू, डाँडाहरू यति राम्रो हामी देख्न सक्छौँ। र यहाँनिर चाहिँ गुहेश्वरी मन्दिर हो। यहाँ तल खोला बगिरहेको छ। र यत्रो भिडमभाड सहरमा ठुला ठुला महल मात्र होला भन्छौँ, तर हामी देख्न सक्छौँ ठुला महल नभएर यहाँ सानो घर पनि हामी देख्न सक्छौँ। एकजना आमाको घर। आज हाम्रो आमा पनि यहीँ हुनुहुँदो रहेछ। उहाँकोमा पहिला म साह्रै चिया खान्थेँ, होइन आमा? मिठो चिया बनाउनुहुन्थ्यो नि पहिला।
हो, अनि त बनाउनु परिहाल्यो खाना।
अहिले पनि बेच्दै हुनुहुन्छ?
बेच्छु परिहाल्यो।
कति बेला जानुहुन्छ बेच्नु?
अनि बेच्छु।
यहीँ? ए माथि बस्नुहुन्न? पहिला 7 वर्ष अगाडि तपाईँकोमा मैले चिया खाएको थिएँ कि, त्यही भएर सम्झेर आएको तपाईँलाई, हिँड्नुहुन्छ होइन भनेर।
अँ।
ल चिया बनाउनुहोस्, अहिले म खाउँला ल। अनि मैले भनेको थिएँ काठमाडौँको सहरमा महलमा धेरैजना मोज मस्ती गरेर बस्नुहुन्छ, तर पनि मनमा शान्त भन्ने हुँदैन। तर एकजना आमा यसरी यो जङ्गलमा घरमा बस्नुहुन्छ, उहाँ कति आनन्द, कति हाँसी खुसी हामी भेट्न र देख्न सक्छौँ। आउन बित्तिकै मैले उहाँलाई भेटेँ, कति हँसिलो, कति आनन्द, जिन्दगी के छ र कति बाँचिन्छ, आनन्दको साथ बिताउँ, खुसीका साथ बिताउँ। उहाँलाई महल किन चाहियो, झुपडी नै स्वर्ग जस्तो भएको छ। र उहाँले यसरी यो घरमा बस्नुहुन्छ, आफ्नो घरलाई स्वर्ग मानेर बस्नुहुन्छ। र उहाँले पालले टाङ्नु भएको रहेछ, अनि एकदम वरिपरि पनि बार्नु भएको रहेछ। सुन्दर ठाउँ छ। र यही घर मैले आज तपाईँले देखाउनु ल्याएँ, यो दृश्य देखाउनु ल्याएँ। अब उहाँले बनाउनु भएको हामी चियाहरू खान्छौँ अनि गफगाफ गर्नेछौँ। उहाँले यसरी सामानहरू मिलाउँदै हुनुहुन्छ, सामान मिलाउँदै हुनुहुन्छ। ल टक्क सामान मिलाउँदै हुनुहुन्छ। भित्र भने कस्तो छ म पसेको छैन, तर उहाँ यी बस्ने एरिया यता वरिपरि जङ्गलहरू छ, पुरै बाँदरहरू यहाँ पाउँछ विशेष गरेर होइन। र यहाँ तलतिरै गुहेश्वरी मन्दिर त छ, तर बेलुका एक्लो बस्नलाई चाहिँ अलिक गाह्रो हो कि जस्तो मलाई लाग्यो। परतिर कति राम्रो सहर, तर यहाँ भने यसरी आमा बस्नु भएको छ। यी एकदम सुन्दर, एकदम राम्रो। ल कसले जार लगाइदिएछ?
अब को को पागल मान्छे।
ए चोरहरूले? उहाँको घर हेर्न सक्नुहुन्छ, आनन्दको साथ उहाँ बस्नुहुन्छ, रमाउनुहुन्छ।
र भित्र चाहिँ बन्द रहेछ, म एक्लै पसिनँ, कुनै दिन म भित्र पनि देखाउने छु तपाईँलाई। यस्तो ठाउँहरू हामी देख्न सक्छौँ। अनकन्ठर जङ्गल जस्तै हो यहाँनिर। यता पल्लोपट्टि त ठुलो जङ्गल नै छन् र यहाँनिर बाँदरहरू विशेष हामी पाउँछौँ।
पनि अल्छी नमानिकन गरे पनि
चाहिँ आउँछ अरे आमा?
अल्छी नमानिकन काम गरे पनि आइरहेको छ भने आइरहेको छ भने नहुने नहुने आवारा राम्रो हुने, आफू पनि गरेर खान नसक्ने।
ए आइरहेको छ है? ए हो हो हो, अँ हो। आवाराहरू आउँछ, दुःख दिन्छ, जारहरू चोरी लान्छ हो। उनीहरू पनि गरी खाँदैनन्, अरूलाई पनि गर्न दिँदैन हो।
अनि तर मौरीमा आउनेहरू पनि त्यस्तै छन् कि बाबु, मौरीमा आउनेहरू पनि त्यस्तै छ, आफू पनि गरेर खान नसक्ने, अर्काले गरे पनि देख्न नसक्ने कि त्यस्तो।
ए हो हो, अँ अँ अरूले खाएको पनि देख्न नसक्ने, चोरी दिने होइन। अँ ए अँ अँ तपाईँले जस्तो गरेर खानु पर्यो, आफ्नो काम गर्नु पर्यो, खानु पर्यो, अरूलाई दुःख दिनु भएन होइन।
अनि हिँड्ने मात्रै खाने होइन कि।
आमाको पसलहरू यसरी हामी देख्न सक्छौँ है।
अनि हिँड्नु
जिन्दगी हामीले जसरी पनि व्यतीत गर्न सक्छौँ। बहिनीहरू पनि चिया खाएर जानु ल आमाको।
चिया भर्खरै खाएर
हो र? मन्दिर हिँड्नु भएको? ए ए अनि
गरिन्छ कहाँ चिया खान्छ अन्त, हामीलाई पो चिया चाहिन्छ।
हामीले जिन्दगी व्यतीत गर्नको लागि जसरी पनि हामी जिन्दगी बिताउन सक्छौँ। बास खुसी हुनु पर्यो। हामी जन्मेपछि जति नै करोडौँ धन सम्पत्ति कमाए पनि हामीले जाने भनेको रित्तै हो। खाली हात आयौँ, खाली हात जान्छौँ, नाङ्गै आयौँ नाङ्गै जान्छौँ होइन आमा?
नाङ्गे आयो नाङ्गे जाने हो, यही खानलाई नहोस् होइन,
हो, उहाँले भनेको सही हो। हामी नाङ्गै आउँछौँ नाङ्गै जान्छौँ, त्यसले कति बाँचिन्छ?
अरूसँग अन्त
खुसीको साथ बाँच्ने हो, हाँसी खुसी बाँच्ने हो उहाँ जस्तो।
अरूसँग हो।
हामीले जतिवटा घर ठडाए पनि, बङ्गला ठडाए पनि, करोडौँ सम्पत्ति कमाए पनि अजम्बरी भने हामी कोही पनि छैनौँ।
मान्छे मान्छे गरेको त फर्की फर्की हेर्छ, त्यहाँबाट हेर्छ, मौरीमा आउँछ मुखमा मौरीमा आउँछ
त्यस कारणले गर्दाखेरि हामीले लोभ गर्नु, घमण्ड गर्नु, ईर्ष्या गर्नु व्यर्थ छ। त्यस कारणले गर्दाखेरि हामी जहाँ छौँ त्यहीँ खुसी भएर जिउन सक्नुपर्छ। वास्तवमा जिन्दगी नै त्यही हो। यो आमाको दृश्य, आमाको मेहनतले पनि हामीलाई त्यहीँ सिकाउँदछ। तर हामी लोभ, लालच, घमण्ड, ईर्ष्या, रिस इत्यादि आदिले हामी जलेका हुन्छौँ। आफू मात्र होइन, अरूलाई पनि हामी जलाउँछौँ। तर त्यो नभएर हामी खुसी हुनु सिक्नुपर्छ, असल हुनु सिक्नुपर्छ। उहाँदेखि हामीले यसरी पाठ सिक्न सक्छौँ। के गएन र चियो गएर हेर्छन्?
उसलाई के भन्छ कि, अनि उसलाई चाहिँ गरेन, त्यसको आमा हो कि बुढी हो, के गरेर नगरे भन्छ।
ए अँ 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 ए अँ
होइन, मान्छेले नसोचेर आफै सोच्नु पर्छ होइन।
अँ हो त। अनि ल आमासँग कुराकानी गरिरहेको छु। कुराकानी गर्दै म अब उहाँको चिया पिउँछु। चिया पिएर म पनि फर्किनुपर्छ। आज विशेष भिडियो भनेको यही नै रहनेछ। जिन्दगीमा हामी जसो गरे जे गरे पनि खुसी हुनु न हो, एक पेट खाएर बाँच्नु न हो। हामीले चन्द्रमा किने पनि, विदेश किने पनि, जुनसुकै ठाउँमा जे गरे पनि हामी जाने भनेको रित्तै रहेछ। परतिर चाहिँ हामी अत्यन्तै सुन्दर ठाउँहरू आज देखिरहेका छौँ र यो सुन्दर ठाउँभित्र, यो काठमाडौँभित्र हामीले यसरी जीवन व्यतीत गरेका आमाहरू पनि हामी देख्न सक्छौँ। हस् ल ल आमाको चिया अब यसरी 7 वर्ष अगाडि खाएको थिएँ, आज खान आइपुगेँ। चिया अत्यन्तै मिठो छ, बास्ना पनि मकमक चलिरहेको छ। आमाको हामी चिया खान्छौँ, गफ गर्छौँ र दिनचर्याहरू जसो गरेर पनि जिन्दगी बिताउनु न हो। हाँस्नुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्, त्यही हो जिन्दगी। उहाँको घर यो घर हो, यही घरमा उहाँ बस्नुहुन्छ। र विशेष गरेर मैले भनि नै हालेँ, हामी जङ्गली युगदेखि आएका हौँ। पछि विकास हुँदै जाँदाखेरि हामीले घर बनायौँ, हामी लुगा लाउन थाल्यौँ। तर हामीले यो सांसारिक जिन्दगी बिताइरहेका छौँ। संसारमा जे देख्छौँ हामी त्यसमै लोभ लालच गर्छौँ, तर वास्तवमा मनलाई आनन्दित बनायौँ भने हामी जसरी पनि जिन्दगी व्यतीत गर्न सक्छौँ। आमाको चिया खाएर हेरौँ है। उहाँले के लाउनुहुन्छ, तर चियाको टेस्ट अत्यन्तै राम्रो छ, अत्यन्तै मिठो छ। तपाईँहरू पनि काठमाडौँ आउनुभयो भने यो ठाउँमा आएर चिया खाइदिनु होला। यो तपाईँ कतै नभुलिकन गुहेश्वरी मन्दिरमा आएर अलि मासतिर आउनुभयो भने बाटैमा उहाँ अहिले बस्नुहुँदो रहेछ, घर पनि बाटैमा छ र उहाँको चिया एकदम मिठो छ। धेरै वर्ष अगाडि खान्थेँ, आज चिसो पनि बढेको थियो। चिया सम्झिँदै मैले रुमैदेखि बाहिर निस्किन्छु, उहाँलाई हेर्दै आउँछु सोचेको थिएँ, एकदम खुसी लाग्यो। साथीहरू, गाइज म टक्क यहाँ आमाकोमा आएर चिया सिया खाइयो, एकदम मिठो चिया खाइयो र चिया बिस्कुट पनि उहाँले दिनुभयो। म खाएर अब फर्किन्छु।
उहाँ पहिला जसरी नै यहाँ पसल गरेर बस्नुभएको रहेछ। पहिला परदेखि उहाँ यता कतादेखि आउनुहुन्थ्यो, अहिले यहीँ घर बनाएर उहाँ बस्नुभएको छ। र उहाँले जसले माया गर्यो त्यहीँ सबैजना आउने हो। उहाँ सँगसँगै उहाँको पप्पीहरू, ए उहाँले पाल्नुभएको पप्पी हो यो। बाँदरहरू पनि यहाँ आउँदैछन्, बिस्कुटहरू पाइन्छ कि चिया पाइन्छ कि, बाँदरले पनि अघिदेखि हेरिरहेका छन्। आमाले मलाई दिनुभएको बिस्कुट छ, बाँदरले दिनु पर्यो, खान्छ होला। ल ल, माउ बच्चा रहेछ, यिनीहरूलाई पनि जसले राम्रो गर्यो जसले माया गर्यो उहीसँग आउने हो। र अब म भोलि पर्सि आउँछु कि आमा, म घुम्दै डुल्दै आउँछु।
हुन्छ हुन्छ।
तपाईँको नाम भन्नु त आमा के पो?
मेरो निर्माया
निर्माया तामाङ अनि श्रेष्ठ।
तामाङ होइन, श्रेष्ठ।
यहाँ बस्नुभएको कति भयो आमा?
5 वर्ष भयो।
5 वर्ष ठ्याक्कै भयो?
यो भैँचालो गएको कति भयो? वैशाखको भैँचालो त्यतिखेर
अँ ए ए ए ल,
कति साल हो त्यो?
अब राम्ररी व्यापार गर्नुहोस्, चिया मिठो बनाउनुहुन्छ। म फेरि फेरि चिया खाँदै आउँछु, तपाईँले हेर्दै यसो गफ त हो होइन, भेट भएर गफ गरियो भने त पनि छुट्टै कुरा हो नि त आमा होइन।
हो भयो, हो नि, आउनु भन्नुपर्ने पनि छैन नि।
अनि त्यस कारणले गर्दा अनि अर्को कुरा के भन्छ, घर चाहिँ कता तपाईँको साँच्ची आमाको?
थानकोट।
थानकोट। ए थानकोटदेखि यता चाहिँ किन बस्नुभएको आमा साँच्चै यसरी
यत्तिकै नै अब बस्नु मन
बस्नु मन लाग्यो? ल ल ल, बाँकी कुराहरू भोलि पर्सि गर्दै गरौँला, म आउँदै गर्छु होइन। मिठो चिया बनाउनु भयो, 7 वर्ष अगाडि आएको थिएँ, सम्झेर आएँ, फेरि आउँछु है आमा ल।
ल ल ल अब
तपाईँले यसो मैले पनि भेट्नलाई मात्र आएको है, यसो केही बोल्नलाई।
हो
अब सबभन्दा पहिलो कुरो के भने मान्छेको देख भेट हुनु बोल्नु पनि त ठुलै कुरा हो नि त होइन आमा?
हो।
हो, त्यस कारणले गर्दाखेरि म उहाँलाई देख्नलाई भेट्नलाई इमर्जेन्सी आएको थिएँ र गफसप गरियो, चिया खाइयो। संसारमा मैले अघि नै भनिहालेँ, हामी जसोतसो जिन्दगी बिताउनु छ। उहाँ सबै हाम्रो संसारका महान भनेको आमा नै हुन् र मलाई मेरो आमा जस्तै लाग्छ, तपाईँहरूको आमा जस्तै हुनुहुन्छ होला, मेरो आमा जस्तै हुनुहुन्छ। त्यसकारण उहाँलाई देख्दै भेट्दै आएको थिएँ, बिस्कुट दिनुभयो, खाएँ, चिया खाएँ, चिया मिठो छ। अब म जान्छु, म फेरि फेरि आउँदै गर्छु ल आमा ल।
ल ल ल, आउँदै गर्नु।
ल ल ल, व्यवहार आज राम्रो होस् तपाईँको ल।
ल, माया होस्, राम्रो होस्, आउँदै गर्नु, माने नमाने हुन्छ, किन नहुनु।
हस् हस्। कुनै दिन तपाईँको घरभित्र पनि पसौँला ल। ल, म गएँ साथी हो, अब उहाँलाई भेटेर गफसप गरेर उहाँसँग केही कुराकानीहरू गरियो। उहाँको घर पनि हामीले देख्यौँ। यत्रो अनकन्ठर जङ्गल जस्तै हो यो, र यहाँ नजिकै मन्दिर, ठुलो मन्दिर छ। यो मन्दिर उहाँ यस्तो जङ्गलमा बस्नुहुन्छ रहेछ। यहाँतिर बाँदरहरू चरिरहेको छ, हामी यसरी हेर्न सक्छौँ आफ्नो पेट पाल्नको लागि। यो ठाउँमा बाँदर भने अत्याधिक धेरै हामी पाउन सक्छौँ है, धेरै धेरै। अहिले चाहिँ त्यति छैन होला, काठमाडौँभन्दा बाहिर लग्यो भन्ने कुराहरू मैले सुनेको थिएँ। र म अब लागेँ साथी हो, यो गुहेश्वरी वरिपरि, गुहेश्वर मन्दिरदेखि वरिपरि तल खोला बग्छ। यो खोलाको छेउछाउ घाट जलाउने ठाउँहरू पनि हो र बस्ने विभिन्न रमाइलो रमाइलो ठाउँहरू पनि यता हामी देख्न सक्छौँ, बनाएका छन् मान्छेहरू। बेलुका आफ्नो कामदेखि थकित भएर आएपछि यहाँतिर पनि मनलाई बिसाएर रमाइलो गरेर दिनलाई व्यतीत गर्ने गरेका छन्। र यसरी विभिन्न प्रकारको दृश्य, विभिन्न मानिसहरू आफ्नो आफ्नो तरिकाले जिन्दगी व्यतीत गरिरहेका मानिसहरूसँग कतै हामी भेट्छौँ, कतै छुट्छौँ। आफ्नो आफ्नो संसार छ, यहाँ छुट्टै उहाँहरूको संसार बेग्लै छ, उहाँहरूको संसार छुट्टै छ। उहाँहरूलाई मैले देखेको पनि धेरै भयो।
जय शम्भु,
जय शम्भु, जय शम्भु।
जय शम्भु,
उहाँहरूलाई मैले देखेको करिबन 6-7 वर्षै भयो होला।
जय शम्भु, जय।
उहाँहरू यहीँ हुनुहुन्छ। आज पनि यहाँ म घुम्दै आउँदाखेरि यहीँ हुनुहुँदो रहेछ। कता बस्नुहुन्छ तपाईँहरू?
ओ पूर्व
घर चाहिँ कता तपाईँहरूको?
ओ पर
पूर्व?
पूर्व
टोक्छ यसले? आमै कुकुर त यहाँ कडा रहेछ, कडा कडा। उहाँहरूसँग गफ गरौँ भनेको। तपाईँहरूको यो कुकुर? ए सानो नानो पनि पो रहेछ त। ए यहाँ देखिनुपर्छ ल। किन बाँध्नु भएको आमा?
रोडतिर दौडिन्छ कहिले उता उता
ए दौडिन्छ त्यही भएर बाँधेर राख्नु भएको।
नालातिर जान्छ।
ए घर कता तपाईँहरूको?
घर पूर्वतिर हो।
झाँगा झोली भनेको कहाँ हो आमा? झाँगा झोली मात्र थाहा छ? के थरी तपाईँहरू?
ए मगर मगर। उहाँ चाहिँ तपाईँको बुहारी कि छोरी?
को छोरी
ऊ छोरी। उहाँ चाहिँ छोरा
हो बुढा हो
तपाईँको बुढा? ए ऊ चाहिँ छोरीको।
यो नाति हो।
अँ खतरा पो रहेछ त। अनि आमाले त बाँधेछ त यहाँ मजाले डोरीमा नि बाँधी गरेछ। जाउँ होला हामी। जाने मसँग? किन जाने? कता बस्नुहुन्छ यहाँ? गोठाटार? अहिले अब कति बेला जानुहुन्छ
भरे
गाडी चढेर?
होइन हिँडेर जान्छ।
आमामा गोठाटार कति नजिकै हो कि? अम्मै लु, त्यो बाबुले त कुट्नै पो रहेछ त, मलाई त कुटो त।
कहाँ नजिक त्यत्रो टाढा चढेर जानुपर्छ।
यो भिडियो युट्युबमा हाल्छ होला होइन?
अब जान्छु। पैसा आउने भए त कहाँ म यसरी हिँड्छु र?
कहाँ आइहाल्छ नि अब।
आउँदैन। मै भाइ। अनि आमाले त ठिक बनाउनु भएछ, चकचके रहेछ नि त नि। चकचक गर्नु हुँदैन ल, चकचक गरेपछि त आमाले त यसरी कडक्कै
भर्खर त 2 वर्ष भयो, त्यही भएर मान्दैन भनेको। के बुझ्दै बुझ्दैन धेरै होइन।
हो। नाच नाच।
कहिले वारी कहिले पारी कहिले पानी खेल्न जान्छ।
ए अँ ल म गएँ ल आमा, ल बाई बाई।
बाई भन, बाई भन।
हो यहाँ देखिरहेको छ नि हो। ल लु म गएँ ल। र यसरी हामीले देखेको दृश्यहरू थोरै कैद गरेँ मैले। बाटोमा उहाँहरू यसरी किन होला बस्नुभएको भनेर मलाई कौतूहलता लागेको थियो। थाहा भएन मलाई उहाँहरू किन बस्नुहुन्छ, के गर्नुहुन्छ, तर उहाँहरू दिनचर्या यसरी नै बिताउनुहुन्छ मलाई लाग्छ। दृष्टिविहीन जस्तो उहाँ एकजना हुनुहुन्थ्यो, उहाँहरू त्यही कारणले यसरी बाटोमा बस्नुभएको होला। गरिखाने तरिका, जिन्दगी व्यतीत गर्ने तरिका आफ्नो आफ्नो छन्, आफ्नो आफ्नो हुन्छ। र जसरी भए पनि मैले भनिहालेँ, मान्छे हिँडेर भए पनि दिन कटाउने रहेछ, काम गरेर भए पनि दिन कटाउने रहेछ, जिन्दगी बिताउने रहेछ। तर केही छैन, हामीले गर्न नहुने काम नगरौँ, गर्न हुने काम जे भए पनि हामीले गरेर खान सक्छौँ, सक्दो रहेछौँ। र यसरी मिठो कुराकानीहरू गरेँ, घुमेँ, आएँ। अब म फर्किँदैछु। र विशेष गरेर आजको भिडियोलाई पनि मैले जति देखेको दृश्यहरू, एउटा बुढी आमाको दृश्य देखाएँ। उहाँको अवस्था त दर्दनाक भन्दा पनि मनैदेखि उहाँ खुसी हुनुहुन्थ्यो जस्तो लाग्यो। र यताकता मैले भेटेर छुटिँदाखेरि यताकता मन खिन्न गरेको जस्तो पनि मैले देखेँ, केही छैन। र आजको भिडियोलाई, आजको भ्लगलाई म अन्त्य गर्न चाहन्छु। अब म फर्किन्छु। तपाईँलाई कस्तो लाग्यो, कस्तो खालको भिडियो ल्याउनुपर्छ त्यसको लागि सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँकोमा सबभन्दा छिट्टो मेरो भिडियो आइपुग्नेछ। सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ। र कमेन्ट गर्नुभयो भने कस्तो खालको मैले भिडियो ल्याउनुपर्छ त्यही खालको भिडियो ल्याउनको लागि मलाई टेवा पुग्नेछ र जोस जाँगर पनि चल्नेछ। र कहाँ हुनुहुन्छ, धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। खुसी हुनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म पनि सधैँ तपाईँको साथमा छु, तपाईँ मेरो साथमा हुनुहुन्छ, त्यसकारण म पनि एकदम खुसी छु। खुसीको साथ दिनहरू व्यतीत गरिरहेको छु। आजको दिनभरिको कामलाई, ड्युटीलाई सकेर म पनि खुसीका साथ के भिडियोहरू बनाउन आइपुगेको थिएँ, के दृश्यहरू देखाएँ। तपाईँले हाँस्ने, हँसाउने, खुसी हुने कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि कमेन्ट गर्नुहोला। फेरि पनि भन्न चाहन्छु, एक सब्सक्राइब सेयर गरेर साथ दिनुहोला। त्यसको लागि अरू मलाई केही पनि चाहिएन। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला है। तपाईँको लागि सधैँ मैले के गर्नुपर्छ, म तपाईँको साथमा छु, मैले गर्ने सहयोग गर्नेछु भन्दै अर्को भिडियोमा फेरि पनि खुसीका साथ हामी भेट्नेछौँ। अब हामी छुट्छौँ। Bye bye.